डल्लीको बाउ कहाँ गयो? उयो अगाडि जानुहोस् ज्वाइँहरूलाई अब कराउँदै लानु पऱ्यो नि, ढिलो गर्दो रहेछ। अन्त कुच्चो पनि हुन्छ नि साथीहरू हाम्रो गाउँमा चाहिँ कुच्चो। माइती घरबाट तर कुच्चो लानु हुँदैन अरे क्या, माइती घरबाट कुच्चो लाग्यो भने चाहिँ दुःख पाउँछ अरे नि त। मेरो घर आइपुगेँ, मेरो घर। वाउ, हिँड्दैछ यिनीहरू सबैजना तल। मेरो क्युटी पाई होम आइपुग्यो साथीहरू, मेरो क्युटी पाई होम। यहाँ हेर्नुहोस्, हाम्रो नाना चाहिँ मान्छे भन्छ ज्यादै भक्कु हालेको रहेछ यो।
यो चाहिँ पाउरा चाहिँ स्याल स्याल हुन्छ ल नि।
खै त तपाईँ त ब्रोकौली पो भन्दै थियो त।
यही नानाको प्यार
ए नानाका प्यार। सबैजना बस्दा बस्नु त मन लाग्छ नि, के गर्नु होइन न, बाध्यता परिस्थिति यस्तै छ हामीले।
नानीहरू छ।
गुड मर्निङ, नमस्ते, फागुलो हजुरहरूलाई स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। साथी आज मैले घरबाट भ्लग स्टार्ट गर्नु पाइनँ, अन्त त्यही कारण यहाँ रेलवे स्टेसन आइपुगेर चाहिँ गर्दैछु, किनभने म घरबाट भ्लग स्टार्ट गर्छु भनेर सोचेको थिएँ कि टक्कै मलाई गाडीले रोकिदियो नि त, फेरि अननोन गाडीको हो। अन्त त्यहाँबाट चाहिँ फेरि मेरो बुढाको टक्कै फोन पनि आएर चाहिँ म चाहिँ फोनमा बात मार्दै बात मार्दै आइपुगेँ। अन्त फाइनली आज म जाँदैछु साथीहरू, आफ्टर सो लङ टाइम मेरो माइती घर जाँदैछु साथीहरू। किन माइती घर आज म 5-6 महिना बाद जाँदैछु। किन जाँदैछु, के कारण जाँदैछु अहिले म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ घुम स्टेसन चाहिँ म टक्कै आइपुगेँ। यहाँ चाहिँ गाडी अब पाउनु चाहिँ मुस्किल पर्छ मलाई, किनभने आज पुरा रातभरि पानी परेर चाहिँ दिन कस्तो भइरहेछ नि त। अन्त त्यही कारणले स्कुटी लाँदिनँ म, स्कुटी लग्यो भने चाहिँ फेरि अहिले रात पानी पर्छ यता त्यता हुन्छ भनेर चाहिँ म चाहिँ फाल्टै गाडीमा जाने भनेर चाहिँ यहाँनिर गएर गाडी त छैन रहेछ साथीहरू। यहाँ त लु सबैजना यहाँनिर बसिरहेको रहेछ, तर यति बेला त पाउनु पर्ने हो गाडी। हेरौँ लेट चाहिँ पाउँछ कि पाउँदैन। एउटा गाडी त आयो। लु फाइनली म चाहिँ सुके बजार आइपुगेँ। हुन्छ, लु ठिकै यिनीहरू भेटेँ। म एकछिन यहाँ काम छ ल अलिकति मेरो। ल यिनीहरूलाई पनि ठिकै भेटाइहाल्यो, हामी सबैजना एकैचोटि जाने नि त यहाँबाट। मलाई फेरि घरबाट टिस्यु पेपर लिएर आइज भनेर फोन गरेको थिएँ, अन्त त्यही कारण यहाँ म टिस्यु पेपर सोध्छु पहिला। यहाँनिर सुके बजारको झलक चाहिँ यस्तो रहेछ साथीहरू। आज चाहिँ दिन त अन्त कस्तो भइरहेको छ यो, अन्त धन्न यता त पानी परेन पो रहेछ राति जस्तो लाग्यो मलाई। यहीँ दोकानेवाला त घुमिहिँडेको रहेछ मिठाई किन्नु भनेर, दोकानमा नबसेर घुम्दो रहेछ भैया। हाम्रो चाहिँ अझ यहाँनिर अलिकति काम छ, उनीहरू भेट्दै भएर के के लाने अरे, अन्त तिमीहरूलाई भरे रित्तै जाने हो आज। यहाँ चाहिँ मिठाईको एकदम रित्तै जाने हो। यहाँ चाहिँ सबै एक झुप्रो थुप्रेछ, अब ठुलो गाडी लगेर जाने के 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 भन्दैछ थाहा छैन। म त भरे फेरि फर्किनुपर्छ, नानाहरू चाहिँ अरू सबै बस्ने हो नि त, म चाहिँ फर्किहाल्छु। र साथीहरू म चाहिँ यिनीहरूलाई छोडिरहेको थिएँ, यिनीहरूको फेरि मिठाईहरू किन्नु पर्ने अरे नि त पुरा। यिनीहरू अब फर्स्ट टाइम मामा घर जाँदैछ, अन्त अब त मिठाई सिठाई किन्नु पऱ्यो नि त होइन। म त अब त्यही हो आउँदै जाँदै गर्ने मान्छे हो, म पनि धेर गइ त हुँदैन, तर पनि म पर नानाहरूसँग बात मार्छु। ठुलो गाडी लाने हो सानो गाडी लाने हो थाहा छैन, म त सेफ साइड लागेर जानु पऱ्यो भनेको त खै त साथीहरू। अन्त नानाहरूको गाडीमै घुस्रेर म एक्लै जानु पऱ्यो भनेको त नमिल्ला जस्तो भयो त। फिकलतिरबाट पनि नानाहरू सबै आइपुगेछ, अन्त सबैले ठुलो गाडी लगेर जाउँ त भनेर त भन्दैछ। त्यो ठुलो गाडीमा फर्किहाल्नु म त मिल्दैन, एकछिन त बस्नु पऱ्यो नि, फेरि त्यो ठुलो गाडीले त्यति साह्रो वेट गर्दैन होला। अन्त त्यही कारण चाहिँ म चाहिँ एकछिन चाहिँ बस्नैपर्छ त्यहाँनिर। हेर्छु पर नानाहरू कहाँनिर छ। एटिएममा चाहिँ के डरलाग्दो लाइन रहेछ यहाँ त। हाम्रो नाना चाहिँ यहाँनिर एक रास झोला बोकेर आएको रहेछ, किन यत्रो झोला चाहिँ भगवान्।
यहाँ उचालो के के छ, लुगा फाटा भोलि सिधै बजार जाने।
लु यिनीहरू चाहिँ भोलि सिधै बजार जाने र म चाहिँ अब यहाँनिर यो रुङ्नु पऱ्यो नि मैले चाहिँ।
हेर्दै गर ल।
फिकलबाट आउने नाना आएकै छैन रहेछ, अन्त हामी चाहिँ एउटा गाडी भन्नुपर्छ होला, किन ऊ फिकलबाट आउने बिस्तारै आउँछ, उसको त साथी छ नि त एकजना। म त अहिले फर्किहाल्नुपर्छ। अन्त नानाको ब्याङ्कको काम छ भनेर ब्याङ्कको काम पनि अहिले बिस्तारै गर भनेर चाहिँ भनेको नि त मैले। भोलि पर्सितिर म अहिले फर्किनु मात्रै साथीहरू ढिलो हुन्छ, मैले गाडी पाउँदिनँ एक त, अन्त टेन्सन हुन्छ। म चाहिँ यहाँनिर स्ट्यान्डमा छु। यहाँ त अन्त फोनमा अब सामान मगाउनेहरूले पारा बिगार्छ नि त, डबल डबल किनी पठाएछ पनिर सनिरहरू। हामी यहाँ ऊ हाम्रो नाना त्यहाँ बसिरहेको छ, म यहाँनिर। अन्त खै त कपाल काट्नेहरूले गर्दा ढिलो भयो। अहिले मलाई यहीँ 11 बज्न आँटिसकेको छ कि कति बेला होला होला। तल फेरि एकछिन त 1-2 घन्टा त बस्नु पऱ्यो नि त, नबसी त है कसरी गइहाल्छ है भनेर आउनु मिल्छ। रुचिकालाई फोन गर न अलिक छिटो गर भनेर। अन्त अब हामी यो फर्स्ट ट्रिप जान्छ यो गाडीमा, सधैँ लाने भाइ नै हो। तलबाट दादाले फोन गर्दैछ नि त यो गाडीमा उयो गर्नु भनेर। अन्त त्यही कारण अहिले म फर्किँदा पनि यसमै हुने रहेछ। ढुक्कै भयो, अप एन्ड डाउन भयो नि त, मलाई चाहिँ ढुक्कै भयो। अन्त अब हामी चाहिँ एकछिनमा चाहिँ जाने, कहाँ गयो अब 7जना जानुपर्ने रहेछ यसमा, घात्रा घुत्रुक बसेर। यहाँ सुके चाहिँ तातो पो भइरहेको रहेछ त, हाम्रो माथि पुरा जाडो कस्तो भइरहेको थियो। लु कन्टिन्यूमै साथी, यिनीहरू पो बसेर ढोका छाडाहरू एकदम बिस्तारै गरिरहन्छ, छिटो छिटो ल।
लु यो मिरा गुरुङको मासुहरू, मिरा गुरुङले काम लाउँछ त्यत्तिकै।
त्यही त मिरा गुरुङले साह्रो रिस उठाउँछ घरिघरि त, सुकेर आउनै हुँदैन है।
मिरा गुरुङ त पड्किन्छ होला हौ।
ऊ हाम्रो नातिनी यहाँ खै, हाम्रो नातिनी कलकत्ताको नातिनी त हेलो है।
हुँदैन त यो।
लु हामी यहाँ 7जना हुनेछ यहाँ जाने चाहिँ।
अट्छ होइन 7जना?
अर्छ आउँदा त म एक्लै त हो भनेको छु कि, ल भन्यो।
यो मिठा
लु डल्लीको बाउ, डल्लीको बाउ हराएर यहाँ हामी पर्खिँदा पर्खिँदा भयो। हामी चाहिँ यहाँनिर गाचरा गुचुक बसेर जाने। यसमै डल्लीको बाउ कहाँ गयो? उयो अगाडि जानु ज्वाइँहरूलाई अब कराउँदै लानु पऱ्यो नि, ढिलो गर्दो रहेछ अन्त। डल्लीको बाउलाई खोज्दा खोज्दा यहाँनिर फेरि
भित्र अनि भित्र बस्यो भने मर्दैन।
कहाँ गयो डल्लीको बाउ? फेरि डल्लीको बाउ आएको भए चाहिँ यहाँ मिलिहाल्थ्यो कता कता बस्नु भनेर। छैन,
मिठो ब्यागमा हाल न यो। यहाँ ल्याउनु न त्यो ब्याग पछि राख्नु।
अघि ज्वाइँहरूले फेरि ढिलो गरेर आमामा हाम्रो ज्वाइँहरू साह्रो त्यहाँनिर गर्दो रहेछ हौ है तेरिका। हो त, म यहाँ फर्किनु पर्ने, ज्वाइँहरूले ढिलो गरिदिइसक्यो मलाई।
कृतिकाको पनि ब्याग ल्याइदिन्छु।
ज्वाइँहरूलाई अब डन्ठी लगाउँदै छिटो छिटो भन्नुपर्ने रहेछ। लु खै आयो डल्लीको बाउ, अब फेरि डल्लीको बाउको फोन नम्बरै छैन, कहाँ गएछ हौ? 7जना बस्दाखेरि खै यहाँ
तल पुग्दा चाहिँ मुन्टोहरू है।
ज्वाइँको काखमै बस्दा पनि हुन्छ यहाँ। यहाँनिर अन्त यहाँ तर हामीलाई त खुल्ला भयो है नाना।
त्यसलाई यहाँ बोलाउँदा हुन्छ नि त अनितालाई।
अप्ठ्यारो भयो भने यहाँ पछाडि आउँछ हौ।
अप्ठ्यारो भएपछि आउँछ होला हौ। आइज काखमा पर्छ।
ल
रेन्चुलाई अगाडि उसको बाउ काखमा दिउँ।
होइन, अहिले घातराक र घुत्रुक गरेर तिमी मिलिहाल्छौ त्यहाँनिर। फाइनली माइती घर आइपुग्यो साथीहरू, हामी चाहिँ यहाँनिर निकाल्दैछ सबैजना। भाइ जाउँला तलै, राजेन दाजु सन्चै हुनुहुन्छ? लु यहाँ निकाल्दैछ यिनीहरूले चाहिँ गान्द्राङ गुन्द्रुक के के को कसो कसो। यहाँ खन्द्राङ खन्द्राङ पनि बज्दै थियो, यो खन्द्राङ खन्द्राङ बज्ने चाहिँ अहिले लगाउनु पर्छ साथीहरू। आमा खराङ खराङ अहिले म जाँदा मिलाउँछु नि।
ए कति दिनु? तँ त मिलाउँदैस्? तैँले ल्याइराख्न त अन्त।
ल 500 दिँदा माग्नु पऱ्यो नि काम गर्ने दिदीहरूलाई त, म त बेकारी परेँ।
है यो खुब बेकारी छ
काम गर्नेहरूलाई त माग्नु। आमा पैसाको बिटा देखाउ त नाना एकपल्ट।
अहिले। के भएको है?
डरै लाग्दो बोकेको रहेछ नि पैसाको बिटा। ल कामकारीहरूलाई त माग्नु पऱ्यो नि। आमामा यहाँनिर माइत घर आउनुको आनन्दै अलग्गै हुन्छ नि साथीहरू। कुन चाहिँ छोरीलाई चाहिँ माइत घर आउनु चाहिँ मन लाग्दैन र होइन र साथीहरू? ए यिनीहरूले तल यहाँनिर दाजुको उयसको लागि यहाँ गर्दै रहेछ नि त, यिनीहरू आएको रहेछ यहाँ तल चाहिँ। ओइ भाइ भयो सक्यो त्यहाँ? ए सबै मामुहरू सबै यहीँ रहेछ नि त, दाजुलाई त्यहाँ राखेको छ नि त। अन्त त्यहाँ चाहिँ पहिला गर्छ के के कार्यक्रमहरू गर्छ वर्षेनी कामको। अन्त हामी जान्छौँ ल ओह्रालै। ल हामी चाहिँ ओह्रालै जाने। हाम्रो पोइबाहरू यहाँ सबै यहाँनिर रहेछ नि त। लु हिँड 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 माइती घर, माइती घर जहाँ आउनुको मजै अर्कै हुन्छ नि त होइन रुचिका? माइती घर आउनुको मजै हामी छोरी मान्छेहरूलाई चाहिँ अलग्गै हुन्छ नि त। ल बिस्तारै बिस्तारै ल सबैजना हिँड्दैछ। भाइलाई चाहिँ गाडी राख्नु।
भनेको, किनभने अहिले म त्यही गाडीमा फर्किनुपर्छ नि त। एकछिनमा म त 2 बजीतिर ठक्कै फर्किहाल्ने हो साथीहरू। ल अब चाहिँ हाम्रो माइती घर आइपुग्यो। After a so long time, 6 महिना बाद चाहिँ म आउँदैछु घर। खुसी लाग्छ नि माइती घर, तर के गर्नु एकछिन मात्रै खुसी लाग्छ, अहिले फेरि जाने बेलामा दुःख लाग्छ। ल हजुर म फर्किन्छु त। ल फाइनली फाइनली फाइनली। हजुर ए हुन्छ हुन्छ, कुच्चो पनि हुन्छ नि साथीहरू हाम्रो गाउँमा चाहिँ कुच्चो। माइती घरबाट तर कुच्चो लानु हुँदैन अरे क्या, माइती घरबाट कुच्चो लग्यो भने चाहिँ दुःख पाउँछ अरे नि त। अन्त त्यही कारण म चाहिँ लान्न कहिले पनि कुच्चो चाहिँ, किनकि म दुःख पाउनु चाहन्न नि त। होइन केटी हो, तिमीहरूले पनि सुनिराख्नु नि, माइती घरबाट कुच्चो कहिले लानु हुँदैन अरे। अँ यति चाहिँ सुनिराख्नु। अघि टक्सु लगाएको थियो, अहिले चप्पलमा पुगेछ कसै। टक्सुहरूको काम हुँदैन यस्तो, हामी जस्तो यस्तो फ्यातफुते जुत्ता लगाएर आउनुपर्छ। यहाँबाट ओह्रालो मेरो माइती घर, माइती घर। हा देखाउँछु ल साथीहरू। ल हेर्नुहोस् न मेरो घर, मेरो घर आइपुग्यो, मेरो घर। वाउ, हिँड्दैछ यिनीहरू सबैजना तल साथीहरू। मेरो माइती घर चाहिँ यस्तो छ है साथीहरू। यो सबै मेरो दाजुहरूको घर। आज अब जेठा र माइलाको चाहिँ तल छ, यहाँ चाहिँ सबै हाम्रो यति चाहिँ। ल बिस्तारै जाउला, बाई बाई। म चाहिँ लागेको अब यिनीहरूलाई जिस्का। डगी पनि रहेछ यहाँ त। वाह यस्तै होस् साथीहरू। यहाँनिर फ्यान्टु के गर्दैछ? आमामा भाउजूको रेनी किउलस त दामी पारेको रहेछ त हौ यहाँ त। वाह के दामी दामी कलर रहेछ हौ, चोर्नु पर्ने रहेछ त्यहाँ भाउजूको फुल त। फ्यान्टुले हेर्दो रहेछ मलाई यहाँनिर, मरिसकेको अरे। नागाको फ्यान्टु ओह्रालो
अब जानु आँटेको, आज दिनभरको ड्युटी गरेको नि त म, कोही छैन।
किन के ड्युटी गरेको त्यस्तो चाहिँ?
कुखुराहरूदेखि लिएर घाँसदेखि लिएर।
सबै ड्युटी?
लिन आएको म खास चाहिँ तपाईँले लिन आएको म।
हँ ल यहाँ छ घर भाग्यमानी। मेरो भदै त्यस्तो, मेरो भदै चाहिँ यतिको,
सानो होइन त।
फुड कलर छ भने दिनु त।
मेरो भदै चाहिँ यतिको हुनु पऱ्यो नि फुपूलाई लिन आउने।
अहिले चाहिँ तपाईँको यो राखिहाल्नु त, मैले त्यही भएर राखिदिइरहेको छु। सिमलो मेमोरी यसमै छ।
सिम पनि छ, मेमोरी त्यसमै छ।
अस्तिदेखि राखिदिएको मैले यसरी राखिदिएको।
ल यो चाहिँ मलाई इम्पोर्टेन्ट भइरहेको थियो नि त। अन्त अस्ति उसले यहाँ फोनमा यता आइपुगेको थियो नि त, अन्त त्यही कारण चाहिँ मेरो क्युटी पाई होम आइपुग्यो साथीहरू। मेरो cutie pie home, beautiful beautiful. वाह यहाँ खेलेको डुलेको कति चाहिँ यादहरू आउँछ साथीहरू, कति चाहिँ याद आउँछ। वाह अब यहाँ नानाले फेरि खिर बनाइदिएको छ अरे, त्यो खिर खाएर मात्रै आएछ। मेरो भाउजूले त हामी फुल फुलाएछ है। यहाँ माथि फेरि, यहाँ फेरि त्यस्तै फुल। ए साथीहरू ल अब म चाहिँ आइपुगेँ। मैले त यहाँ नानी पनि हेरेको छुइनँ त। ल हाम्रो नानाले फुल दामी फुलाउँछ नि।
उयो न त सर हो।
न त कहाँ आउँछ हौ, स्कुल छ बहिनीको।
उयो तिनीहरू प्लमहरू फुड कलर।
ए यहाँ आएर ढोक गर मलाई, म त यसरी धम्की चाहिँ दिनु पऱ्यो नि हाम्रो छोराहरूलाई होइन। यहाँ ढोक गर भाग्यमानी।
नमस्कार।
मम्मी पनि छ क्या यहीँ।
उतु भाइलाई
ए कत्रो रहेछ नानी त है।
नानी त्यही बढेको बढेको किन भाइ फुड कलर
प्लमहरू पनि।
ए
नानी त हेर्नु न त्यहाँ छिप्पर
हाम्रो क्युटी पाई भाइ, क्युटी पाई भाइ, हाम्रो भाइको कोक्रो।
उहाँ त सानो भाइ पो छ त्यहाँ त।
माइती घर आएर अलिकति घरहरू भिजिट गर्नु पऱ्यो साथीहरू, घरहरू बारीहरू हाम्रो नानाले के के रोपेछ भनेर हेरेको नि यहाँनिर। ए धनियाँ त मेरो पनि लह लह भइरहेको छ, कोपी रोपेको रहेछ, मकै रोपेको रहेछ नानाले। उफ यहाँ के के रोपेको रहेछ, सागहरूको बिजन हालेको रहेछ। ए यो काँक्रा चाहिँ लानुपर्छ, काँक्राको बिजन चाहिँ लानुपर्छ, किनकि म पनि माथि रोप्छु भनेर कि। यो यताको रुम कस्तो बनाएछ हेरौँ न, सेजल खोलेर रुम टुर गऱ्यौँ न हाम्रो नानाको होम टुर आज है। यो चाहिँ बिन्तुरेको रुम,
ए
बिन्तुरेको रुम। ओ कलर मजाको लगाएछ हौ है। सिलिङ दामी भएछ, कलर मजाको भएछ। यहाँ यताको पनि होम टुर गरिदिइहालौँ साथीहरू, के गर्नु त अब। माथि सुके घरको पनि म होम टुर गराउँछु भनेर सोचेको खै त आमा। ए लु यता चाहिँ यस्तो रहेछ, यता चाहिँ होइन, यता गेस्टहरूको रुम होला हौ।
यता आन्टीको होला।
ल लगाइदिउँ।
गेस्ट रुम बनाएको होला नि त उसले यो। ए पहिला पहिला मेरो बाबा आमा हुँदा त यहाँनिर कस्तो डरलाग्दो आलु मकैहरू, हाम्रो त यो गाउँमा फेरि सबसे जमिन भनेकै हाम्रो हो नि त ज्यादा। यहाँ यी मुन्टा त ए लु अहिले म टिप्दै लानु पर्यो यो मुन्टा चाहिँ। यहाँ त लडी पछार रहेछ है सेजल। यहाँनिर गाभाहरू रहेछ। मोहिनी त लाली साग भर्खर हुँदो रहेछ बिचुरु। ए ल है यस्तो पो छ नि मेरो माइती घर त साथीहरू। चिया सिया पनि आइहाल्यो, हाम्रो काम गर्ने केटी आइहालेको छ यहाँ, टेन्सनै छैन,
ए त्यो उयो है कति सानो नानी रहेछ हेर्नु न हौ।
मजाले रहेछ यहाँनिर।
नाना त कहाँ खान्छ दुधको चिया?
घन्टी लु मलाई के ल्याइदिएको छ अरे त्यो चाहिँ हेर्नु पर्यो।
ल्याउ ल्याउ नानी।
यहाँ चाहिँ डरलाग्दो डरलाग्दो सामानहरू ल्याइदिएको रहेछ नेपालबाट, ए आउट कन्ट्रीबाट चाहिँ मलाई अर्ग्यानिक है इस्कुसको मुन्टा मेरो सुइली दिदीले ल्याइदिएको।
अर्ग्यानिक
सुई जरा नदेखा भन्दैछौ। चियापत्ती पनि रहेछ।
यो स्मिताको
ल ल पकड, लु छिटो जाउँ भनेको यिनीहरू के साह्रो ढिलो गर्छ गर्छ, म फर्किनुपर्छ, तल पुगेकै छैन यहीँ त्यहाँ नाना गरेर कहिले होला यी निक्लिँदै निक्लिँदैन त घरबाट साथीहरू। अन्त हाम्रो भाउजूले उति कस्तो मजाले राखेछ हौ यो सबै तल। आज एक वर्ष पुगेको अब उयोहरू खोल्छ नि त टिका सिकाहरू सबै तलै छ नि त हाम्रो चाहिँ दादाहरू। मलाई अस्ति हाम्रो दादाले यो लैजाऊ ल एउटा यत्रो बोक्नु सक्यो भने त मानेको होइन होइन साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो लगाएको रहेछ ए भाउजूले, कस्तो मजाले फुलेको रहेछ हौ, कम्ती मजाले फुलाउँछ हाम्रो भाउजूले फुल। वाह धुक धुक परेको फुलेको रहेछ नि यो सेतो त झन् के राम्रो फुलेको छ। मलाई यही कटिङहरू दिएको सबै मेरो त अन्त ढ्वास्सै भएको छ त हौ साथीहरू। यो चाहिँ तर दामी भएको छ मेरो। दादाले अस्ति मलाई यही कटिङ दिएको सबै। यहाँ त यत्रो आमाम घाम फुल कति मजाको देखेको है साथीहरू। वाह यहाँ त गरम भएर पनि होला मजाले हुन्छ त। अन्तखेरि मेरो चाहिँ माथि ठन्डा भएर होला। लु छिटो छिटो छिटो, दाउमा हात पनि लडाइहाल्नुपर्छ यहाँनिर। मैले चाहिँ यहाँ ल आऊ त नाना छिटो छिटो, यिनीहरू त ढिलो गरेर है के साह्रो तमासाहरू।
टिका खोल्नेहरू टिका खोलेर बोलाउँदैछ लु नि।
यहाँ म काँक्राको बिजन लगाउँ भने
यो हो त्यो हालेर बहिनी त्यो झोला रुचिकाको रुचिका त्यो एउटा त झोला त मेरो त मान्छे हाम्रो टिका खोल्ने बेला भयो अरे।
मेरो हो यो त। अँ एउटै त बोक्छु म अन्त। नाना आउनु छिटो,
यसै गरी हिँड्न भइगयो नि म त।
हामी त आज सबै दिदीबहिनी। म फर्किन्छु र त ढिलो हुन्छ र यहाँ।
ए र त मोटा गाडी पर्खेर आऊ भनेको फर्किने छ भने नि त, अनि चाहिँ भालुको गाडी लिएर आएको
अँ
ल हेर बोला आउँदैछ दुईजना एकछिन छ जाउ साथी अहिले त।
म यहाँ ल छिटो ठिक्क।
टिका खोल्नु आँट्यो अरे नि त हाम्रो।
ऊ त्यो काँक्राको उयो टिप्दिहाल न। हो यो के हो, यो के हो?
लु हिँड्दै गर त साइलीहरू, तिमीहरूले खोर्सानी हुँदैन दार्जिलिङमा ठन्डी जग्गामा।
म पनि लान्छु दुइटा जस्तो। ए कस्तो दामी सरिरहेको छ मेरो, कुरा नगर न यहाँ।
एक छाक बी खोर्सानी उसमा ठुलो बोरामा माटो हाल्ने कि अनि हुन्छ।
यो चाहिँ के हो? बिँ चाहिँ हुँदैन मेरो। हो त्यो उयो मात्रै देऊ। अन्त र त त्यही उसले फिक्कलबाट यहाँ लिएको रहेछ साथीहरू। यो म बिजन लान्छु।
अस्ति पनि भनेको भनेको छोराले कम्ती जोगाएर लिएको होइन त। लु एउटा खोज लु, कसैले भुलाउँदै गर तल गरी हिँड त लु।
लु त लु नै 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 म काँक्राको बिजन लानु पऱ्यो भनेको यहाँ उयो गर्ने छैन। यहाँ पाइहालेँ एक दुईवटा लगेर बोरामा झम् के झम हालिदिनु पऱ्यो नि त। यो कहाँ छ काँक्रा?
ऊ त्यहाँ पनि रोपेको छु मैले खोर्सानी बिजन।
अँ मेरो दामी सर्यो नि अस्ति राहुलहरूले ल्याइदिएको। यो होइन नाना काँक्रा। अँ अघि मैले देखेर त मागेको त। लु झर फुलकोपी पनि फलेको छ भनेको होइन? के कोपी पो हो? खै त
लान्छस् एउटा?
लान्छु त, लान्छु त, भएको छैन।
एक छाक हुन्छ होला नि।
अँ
ल
लु खै त। तपाईँ त ब्रोकौली पो भन्दै थियो त।
यही नानाको प्यार
ये हे नाना का प्यार, ये हे नाना का प्यार। दोस्त लोग के हेर्नु न, आमामा क्या दामी।
रोप्दाखेरि हेर्नु त्यो सब्जी रोप्छ होइन?
लु त काँक्रा। अँ मैले पनि यसरी राख्नु बोरामै, मैले माथि यसरी राख्नु बोरामै फल्छ।
अँ लट्टप त्यहाँ झन् गरम
ल
अरूलाई भए चाहिँ दिन्थिनँ कि, तँलाई चाहिँ दिएको नि बिचरा भनेर।
अँ ए कान्छी हुनु चाहिँ यति फाइदा नि त है।
कान्छी बहिनी हुनु यतिको फाइदा हुन्छ रे साथीहरू।
लु जाउँ टिका खोल्नु बोलाउँदैछ।
ल यो पनि त नानु, यो पनि त हालिदेऊ न
के
एउटा झोलामा खप्ल्याक्कै।
माथि राख्दै गर्दा भिडियो देखाइराख।
ल मैले पाइहालेँ साथीहरू, एउटा कोपी पनि पाएँ, नानाले उताबाट पनि ल्याइदिएको रहेछ सब्जीहरू बिचरा। ल साथीहरू अब तल जाउँ होला, अहिले ढिलो हुन्छ मलाई चाहिँ भगवान्। हाम्रो साइली आएको छ त, साइलीलाई के के गरी माग्नु है। हाम्रो साइली नाना चाहिँ यताउता पूजापाठ गर्छ नि त। अन्त लु हामी चाहिँ अब लागेको सबै झोला बोकेर हिँड्दैछ त न पर अब ओह्रालो चाहिँ तल पुग्नुपर्छ, पुच्छारमै छ हाम्रो जेठा दाजुको घर चाहिँ, अन्त माइला दाजुको घर त्यहाँ। ल हिँड, गाउँ बस्तीको ब्युटी नै अलग हुन्छ नि हौ साथीहरू, हेर्नु न आमामामा कति राम्रो होइन न।
साँच्चो हेर न बारी
त्यही त गाउँ बस्तीको ब्युटी नै चाहिँ डिफ्रेन्ट हुन्छ साथीहरू। अझै निकै दिन बस्नु आउनु मन लागेको छ। यो के हो साग?
साँच्चीको साग
आमामा घन्टा भएको रहेन त, अहिले चोरेर लान्छु म। अहिले यहाँ कुकुरहरूलाई बिचरालाई बन्द गरिदिएको छ भाउ भाउ। यो फुल चाहिँ गाउँ बस्तीमा चाहिँ साँच्ची नै साह्रै राम्रो, साह्रै राम्रो। ए ओइ सन्चै छस्?
सन्चै छु।
ल हिँड अब ओह्रालो, चल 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 चल, हिँड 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 हिँड, आइज है त्यहाँ।
अहिले भर्खर आएको ल। अहिले आउँछ, अहिले जाँदै
यसलाई अलिकति धम्की दिनु पऱ्यो नि तँलाई, हिँड कि हिँड, आइज छिटो। ल यही हो हाम्रो दाजुको घर साथीहरू। दाउरा त कम्ता थाक छैन छ, कम्ता थाक छैन छ। ल नाम सेवल उहाँ हेर हौ, अब हाम्रो नाना नाम सेवल। लु देख्नुभयो होला नि, अघि आएर पनि ऊ यसरी खाँदै रहेछ नि त। हामी यहाँ भर्खर भुइँ खाइ पनि सकेको रहेछ हेर। नाम सेवल ड्यामै
भोक लागेको बिहान एउटा रोटी र दुध मात्रै खाएको।
खोल्यो टिकाहरू, हामी पनि लाउनु पऱ्यो नि त, टिका लाउनु जानु पऱ्यो नि त। ल खाइदिएको, भोकै लागेको?
हिजो 12 बजीदेखि भातमा खाइनँ नि, केस काटिहाल्यो कि खानु हुँदैन भने
अँ मेरो जेठी भाउजू। अन्त एकैचोटि त हालेको रहेछ त,
हुन्छ।
स्यालरोटी भात सात सबै।
पराठा ल्याइदिएको।
मामा यहाँ यो जिम्मा त
नाम सेवल, नाम सेवल, नाम सेवल।
ब्याग पहिला खोल्नु त। फ्रेन्ड
ल यता रहेछ नि त उयो चाहिँ है। कसको नानी हो, कसको नानी हो यो? म त चिन्दिनँ त, म त चिन्दिनँ, म त चिन्दिनँ। ए यहाँनिर चाहिँ भएको रहेछ नि त सबै।
माइली माइलीको सामान हाल्नुपर्छ।
अड्किन्छ है। नमस्ते नमस्ते नमस्ते। यहाँ हेर्नुहोस्, हाम्रो नाना चाहिँ मान्छे भन्छ ज्यादै भक्कु हालेको रहेछ।
यो चाहिँ पाउरोटी नि स्याल रोटी स्याल।
यो हामीभन्दा अगाडि आएर म हेर न,
चाउमिन राखिरहेको छ।
हामी त खाने बेलामा मात्रै ठिक्कै आइपुगेछ नि त है, टुक्लुक्कै
काम गर्ने बेलामा चाहिँ हुँदैन, खाने बेलामा।
खाएर फर्किहाल्यो हौ हामी त।
ल आजदेखि चाहिँ हामी गइरहेको छ तारो खुल्दै हाम्रो चलाउनु सरले अब चाहिँ सकेको छैन।
टिका खोलिएको नि त आजदेखि चाहिँ हाम्रो वर्षेनी कामले। ए आजदेखि टिका लु छे,
आजदेखि कति बेला आएको?
भर्खर आएको, खाइसक्यो?
ए ल ल, खै अरू? अँ,
खाइ पनि सकेछ, हामी भर्खर आउँदैछौँ त।
हिजोदेखि अन्त खतरा उपवास अन्त।
अँ तर हाम्रो मालदाजु अलिक मोटाएको छ मजाले योपालि।
ल उ तल जानु भाउजूहरू छ ल ल।
अँ अहिले एकछिनमा जान्छु। खाँदै गरेको भेटाएँ मैले फेरि यहाँ पनि, डरै लाग्दो। हामी त खाने बेलामा ठक्लक्क आइपुगेछ नि त। त्यही त भनेको त, खाने बेलामा मात्रै आइपुग्छ हामी त, अन्त के गर्नु त अन्त, खानै पऱ्यो नि है भाइ। ए सोल्टिनीहरू पनि आउनुभएको रहेछ त है। त्यता आउनु सक्छु? Hello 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 hello, के के बनिँदैछ यहाँनिर?
सबै कुरो बनिँदैछ, भेज सब्जी दाल भात चाउमिन।
हाम्रो यी हेड सेप अस्ति देख्नुभएको जस्ट आइपुगेको,
कति बेला आएको? खायो खाना अन्त?
भर्खर त आइपुगेको। म यहाँ के बनाउँदो रहेछ?
ए
आमा हाम्रो भाइ त फेरि यहाँ डरलाग्दो बनाइदिँदैछ नि चाउमिन। चाउमिन आमामा
अर्ग्यानिक गोठ भन यो।
अर्ग्यानिक गोट, वाउ।
अर्ग्यानिक गोठ भेज बडापाव,
यसलाई चाहिँ के भन्छ?
यो पोट्याटो चिल्ली।
Potato chilli. यहाँ हाम्रो हेड सेफलाई नै सोध्नु पऱ्यो नि त है।
हेर त नभन न, लाग्छ मात्रै नभन न।
ल च्याउको मिन बनिँदो रहेछ।
चाउमिन छ, मटर छ, आलुदम छ, मिक्स भेज दाल छ।
अहिले खाएर मात्रै उयो दिन्छु म चाहिँ रिभ्यू।
कमेन्ट ए रिभ्यू 5 दिनुहोस् न रिभ्यू चाहिँ फेरि 5।
अहिले 5 दिनुपर्ने? ल ल ल ल, 5 किन 10 दिउँला नि होइन चाचु?
5 दिनुहोस् न रिभ्यू।
खाइसकेको?
सिल्भरको थालमा भात लिएर आएको सब्जी।
हौ
खाएर जेबी सिबी होइन भाँडा धुने माथि।
म त फर्किहाल्ने गरी पो आएको त भाइ। म त फर्किहाल्ने गरी आएको कि लुगा मैला हुन्छ, भाँडा चाहिँ धुन्न नि ल।
आज बेलुका हल्का नकाम्ने,
बै होस् होला है, त्यो त काम्ने कुरा नगर।
बेलुका नकाम्ने अन्त।
म फर्किहाल्नुपर्छ ढिलो, बहिनी स्कुल गएको छ। हुन त अहिले भरे हाम्रो बेलुका मात्रै हुन्छ नि त यहाँनिर, चिन्ताहरू बस्छ आज एक सालको, अन्त त्यही कारणले गर्दा चाहिँ बस्नुपर्छ नि त बेलुका चाहिँ। तर म चाहिँ बस्दिनँ।
कहिले नकुदेको बाटो।
यहाँ चाहिँ खानापिनाको मेलोमेसो गरेको रहेछ नि त। यहाँ के गर्दैछ यहाँ?
सोपले सोपले
ए त्यो पनि मलाई यहाँ पत्तामा दिँदैछ अन्त यसो गर्छ।
पेपर नहीं है ना हमारा पास, पत्ता है।
थाल पनि नै तब त एउटै मात्रै खान्छु अहिले। ल म यो टेस्ट गर्नु भनेको हेर्दै मिठो स्यालरोटी, हेर्दै मिठो।
किन खानु न, चोखेको त हुन्छ त अन्त।
मैले बार्नै पर्छ नि, सम्झिनु पनि बार्छ खाँदैन।
म त सबसे छिटो खाना हालेर पनि बस्दिइहालेँ साथीहरू, किनभने म जाने मान्छे त अलिक छिटो छिटो खानु पऱ्यो नि त होइन, जाने मान्छे छिटै खानु पऱ्यो। यी अहिले जाने बिस्तारै जाने हो त भरैतिर खाँदा पनि हुन्छ है।
ए नाना, रियान्सीलाई अलग्गै थालमा हालिदिनु कि
मिठो रहेछ रोटी। मैले त अघि चाखेर पनि भाउजूले मलाई झोलामा हालिदिइसकिसक्यो।
मै खुवाइदिइहाल्छु, हालिदियो मेरोमै, तेरोमै लाउँछु, हाल न अन्त। त राइस बिराउँछ।
यता आऊ नानी, रेन्टी बस, म पनि ल्याइन्छ, मदै बस्छ।
तपाईँ खान्न? खान्छु। अन्त हाल न। ल
ऊ त लड्नु जान्छ है।
लु पहिला अलिअलि सबै चाख्नु पऱ्यो नि त। अब
मम्मी आइहाल्नु न अन्त।
ल ल
भयो नि।
ल ल
सेलरोटी खाने नानी? के खान्छौ? मामाको होला।
मिठो रहेछ है।
एउटा मामामै खुवाइदियो कुको रोटी नबिर्सिनु।
खान्छु भन्दैछ सेलरोटी नि यसले।
ए दुई शब्द भनि दिनुपर्ने कि यहाँहरूको लागि।
ए हामी त खाना पनि खाइसक्नु आँटेको। अब यता सर देखाइदिनुहोस् हाम्रो ज्वाइँहरू नानाहरू सबैलाई।
अब ए सर्केको जस्तो हुन्छ, म त ग्राफर हो नि।
हाम्रो नानाहरूलाई पनि देखाइदिनु सबैलाई।
हाम्रो कार्यकर्ताहरूलाई पनि यसो हाई गर न हौ।
पहिला पनि खिच्देऊ न, आउँदैछ त भाग्यो।
कसलाई यहाँहरूसँग जाने
र मामाले चाहिँ रक्सीको बोतल आउँछ भनेर चाहिँ पर्खिरहेको रहेछ होइन।
सँगै अन्त जाडो छ नि त,
जाडो छ भनेर चाहिँ यहाँ नयाँ बेहुला बेहुलीले रक्सीको बोतलहरू ल्याउँछ कि हो र?
भित्री कोट लाएर मात्रै हुन्छ खेला चाहिँ ढोक चाहिँ
भित्री कोट लगाएर मात्रै खेला हुन्छ क्या अहिले त।
भित्री कोट मात्रै लाएर मात्रै छलाङ जाने।
हाम्रो ज्वाइँ त राम्रो छ, भाँडा पनि ओसार्दो रहेछ पराइले है, साह्रै राम्रो नि।
एकदम उद्यमी स्वयंसेवकको भावना।
त्यही त। म चाहिँ फर्किने सुकेबाट हो, सुकेबाट।
बाई। ए
ल सुजाता, ल एउटा बनाइहाल।
के बनाउनु है तेरिका, तिमी बिथाको कुरा नगर है यहाँ।
होइन,
है
एउटा पायो भने चाहिँ एउटा बनाऊ, उमेर छ त्यति।
लु भयो, बाई बाई टाटा चेरी दुम। यो स्पेसल सेफहरूले पनि के के भन्छ भन्छ मलाई। लु ए हो र, ज्वाइँलाई फोन गर्नु पर्दैन।
ज्वाइँलाई म बेलुका फोन गरिदिन्छु।
सराउँ पचुवाहरू हेर यहाँ।
उमेर बिते पनि जवानी वर्ष फर्केर आएको छ है उसको चाहिँ अहिले।
ए हो र, अँ उसको चाहिँ जवानी फर्केर।
जवानी फोकस गर्दैछ कुराहरू पनि।
लु गएको है म, गएको ल अरुण। लु बाई बाई। खानापिना सबै मिठो भएछ, राम्री राम्री टेस्टी टेस्टी। अब हामी चाहिँ माथि गएको। लु दादाको उयोहरू पनि लगेर जानुपर्छ।
सस पछि लाउनुपर्छ हौ, घरमा सस ल्याइदिनु पर्ने सस त कि माथि छ नि।
हँ ए छैन स। ए लु त्यसो भए अब हामी चाहिँ जान्छु ल, भाँडा तल्काउँदै गर ल। लु जानु होइन हामी,
तेरो बारीको पनि पुरा भिडियो गर्दैछ।
ल बाई।
ल खाएर लु bye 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 see you. लु अब म चाहिँ यहाँबाट निक्लेको माथि महिला दाजुकोमा अलिकति। खै हाम्रो सुरेन मामा त्यो टिकटको लागि माथि पठाइदिनु त। ल भाइलाई पठाइदिनु ल, टिकट ल्याइदिनु।
अन्त पानी आउँदैछ त, आकाशबाट पानी आउँदैछ त, कहाँ गएको?
काटेको छैन भन्दै थिएँ। पानी त आउँदैछ त। अन्त हामी दिदीबहिनी चाहिँ लाग्दैको अब माथि महिला मामाकोमा अलिकति उयो पनि हुँदैछ अरे। ओइ तँ त आउँछु भनेर आइनस् त, जा चल बस ल, बाई बाई। छोरा चाहिँ त कत्रो भएको रहेछ नि त। है त्यतिका हेर बिनुको छोरा कत्रो भइसकेको रहेछ। लु अब हामी चाहिँ गएको। के राम्रो राम्रो कलर रहेछ नाना, हेर न है। पानी पनि पऱ्यो अब। लु मैले त छाता त लिएर आएको छु।
हिजो त कस्तो मोटो मोटो गरम पो थियो हिजोसम्म त, आज चाहिँ के भएको यस्तो दिन?
अप्पै यसले पनि फुल्दो रहेछ लु, के मजाले फुल्दो रहेछ। लु हाम्रो माइला मामाको घर माथि छ। को ज्वाइँ चाहिन्छ भने त अहिले बस्नु पऱ्यो नि। हाम्रो नाना चाहिँ जातमा बिहा भएको हो नि त, हामी चाहिँ अनाजात पऱ्यो।
चाहिन्छ उसले चोखाएको हो नि त,
अन्त हाम्रो ज्वाइँ त चाहिँदैन। यहाँ हेर्नुहोस् है मेरो महिला दाजुको घर यहाँ।
होइन चैते अहिले पनि फुलेको हेर न हाम्रो हिजो कोपीलाई
टुलटुले के राम्रो फुलेछ, टुलटुले फुल भयो। ढोका भेटा भुइँतिर पो छ है यहाँतिर सबजना। लु
तिमी एक्लै जाने?
म त गाडी छ नि, गाडीमा ढुइँ गइहाल्छु, सुर्ताउनु पर्दैन मेरो लागि त होइन।
खै गाडी
डल्लीको बाउले रहेछ त बिहान।
ऊपर
अन्त डल्लीको भाउ आइरहेको छ त यहाँ।
ऊ हेर न फुल
लु खोलौँ खोलौँ खाइदिउँ सगुनहरू। आटेरिका सगुनहरू सगुनहरू खाइदिउँ।
अहिले एकछिन खोला होला सगुनहरू। यहाँ हेर न, यहाँ
आमामामामा झुप्पै फुलेको रहेछ होइन न।
हेर त के राम्रो
लु हेर्नु त, वाह फकुन्डा फुल त झन् पुरा फुलेको रहेछ।
है।
हामीले चाहिँ एक चिज देखेर चाहिँ हामी हुरुङ रुङ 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 जाँदैछु, के रहेछ भनेर हेर्नुको लागि।
कसको सब्जी त्यो चाहिँ मैले भनिदिनु ट्याल परेको मलाई।
थाहा छैन कसको। उयो कुकुर हेर्नुको लागि चाहिँ यो खाले हामी चाहिँ हिँडेको छ। यहाँ चाहिँ सेतो खाले कुकुर छ अरे नि त। सासू, मैले अघि सासूलाई खोज्दै थिएँ, हाम्रो सासू त यहाँ रहेछ नि त। ओहो लु छे सन्चै हुनुहुन्छ? मेरो सासू त उहिलेको हामी मलाई सानो हुँदादेखिको हेरेको। ए
कति दिन भयो आमा मरेको?
लु है यस्तोहरू रहेछ नि त यहाँ त।
बिनाको नानी हो त, आमा बिनाको।
आमामामा ला के कुकुर हो यो चाहिँ? हाँ के कुकुर हौ यो त ज्वाइँ? के दामी है
सेतो सेतो पुरै छ हौ न।
त्यही त
फर्सुन सानो पुग्यो हामीलाई। नानी यता आऊ तिमी।
होइन, के कुकुर हो यो चाहिँ?
कतिवटा हौ?
मेरो भाबीले चाहिँ यहाँ मलाई सब्जी यहाँ एक क्रास निकालेर राखिदिएको रहेछ बिचरा। ए यहाँ चाहिँ मेरो लागि सब्जी निकालिदिएको रहेछ नि त। यी कोपीहरू लु एकदम मेरो भदैनी हेर्नु नि, माथि जाउँ माथि जाउँ भन्दै आऊ छिटो आऊ छिटो छिटो आऊ यहाँ। हामी भिजिसक्यो पानीले, तर मैले त छाता त लिएर आएको थिएँ। यो मेरो लागि सब्जी बनाइदिएको रहेछ नि त भाउजूले। यहाँनिर अब लु यहाँ चाहिँ आइपुग्यो हामी, यहाँ पानी परेर बस्दिनँ अब सिधै सिधै म त निक्लिन्छु पो त।
बस्ने बस्ने एकछिन।
भेनाले कहाँ भेट्छ अरे टिकटको लागि?
म गएको म सम्झाएँ कि पर्दैन अरे हौ।
ए जाने? ए ल ए पर्दैन अरे।
अब नानीको स्कुल लाग्दैछ कहाँ यस्तो गरेर है,
ल त्यसो भए अब हामी दिदीबहिनी चाहिँ जाने एकछिनमा, किनभने पानी परेर चाहिँ यो गतिको भयो यहाँ। मैले तर उयो त लिएर आएको छु, छाता चाहिँ लिएर आएको छु। हामी दिदीबहिनी चाहिँ त्यही भएर नानाको पनि त्यो नातिनीको स्कुल लाग्दैछ।
नानीको स्कुल लाग्दैछ नबसौँ भनेको। ल जाउँ तल एकछिन बिदाकोमा।
ल एकछिन प्रभाकर पनि त आउँदैछ त्यो उयो लिएर, टिकट लानु पऱ्यो नि दादाको, फेरि माथिबाट पनि लानुपर्छ।
ए विधि रहेछ नि त।
अब चाहिँ हामी चाहिँ गएको, किनभनेदेखि हाम्रो एनपीको कलेज पढ्ने नानीहरू चाहिँ यहाँबाट धाउँछ है साथीहरू।
पेन्देरहरू आइपुगेको।
छेरिङ भाग्यमानी होला, भाग्यमानी। प्रभाकर आयो, उयो भेनाहरूलाई सबैलाई कटाउने एक एकवटा अन्त जाउँ। लु अब हामी चाहिँ अब सबैजना बस्दा बस्नु त मन लाग्छ नि, के गर्नु होइन र, बाध्यता परिस्थिति यस्तै छ। हामी दुईजना नानीहरू छ, उसको नातिनी फेरि हो।
नानीहरू छ हाम्रो, उसको छोरी मेरो नातिनी, नातिनीको टेस्ट भयो आजदेखि, गाह्रो छ सर त गाह्रो।
अन्त बस्नु त कति मन लाग्छ है, माइत घरबाट कसलाई फर्किनु मन लाग्छ त साथीहरू।
भोलि जानु मन।
तर पनि के गर्नु जानु, आज हाम्रो त बेलुकै हुन्छ प्रोग्राम त तल सबै। तर हामी चाहिँ अब लागेको बिचरा हाम्रो भाइले पर्खिरहेको छ यहाँ, ड्राइभर भाइले हो।
हाम्रो यहाँ भाइ चाहिँ घरमै
नाना र म चाहिँ फर्किने। लु बस ल, बाई बाई, सी you. अब कहिले हो कहिले भेटाइ त।
लु भाभी गएको ल, म त अघि तिम्रो घरहरू टुरहरू गरिदिइसकेँ मैले। नेपाली 3000 चाहिँ अहिले पर्ख है एकछिन। दिइहाल अरे 3000 देऊ। ए सुविधानीलाई के को त्यो नेपाली
कस्तो ढले ढलेमा नाचेको थियो, टिका लगाइदिएको काठमाडौँको नेवारहरूले हो, ढले ढलेमा नाचेको टिका लगाइदिएको।
ढले ढलेमा नाचेर चाहिँ नानाले 3000 पाएको छ अरे नि त। यहाँ माथि ढोका भेटा पनि हुँदैछ अब नयाँ ज्वाइँहरू उयो गरेर।
भोलि पर्सि कसले लिएर आउँछ मिलाएर म
अन्त हामी चाहिँ अब गएको।
गोर्खे बियर खानु है भाइ, गोर्खे बियर अरू होइन
हजुर गोर्खे
म त
नि,
होइन, मुस्ताङ मुस्ताङ
सुकेदेखि फेरि अर्को गाडी पनि उयो गर्नुपर्छ नि त।
गोर्खे मलाई त
गोर्खे स्ट्रङ हो त्यो त।
गोर्खे चाउमिन।
हजुर
लु जाउँ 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 प्रवीण भाइ, लु जाउँ नाना। ल हामी चाहिँ गएको, लु बाई बाई ल सबैजनालाई बाई बाई।
ल दिदी हुन्छ गएँ, खै म बोकिदिन्छु।
ए हुन्छ लु, आउँदा त कति खुसी लाग्छ, जाँदा त मन
भरे फोन गर्छु नि ल।
तिनजना हुन्छ
दुखी लाग्छ।
फोन गर्नु ए बिचरा भाइले किन
माइत घर आउनु त ऊ बिचरा ऊ भाइले बोक्दै हाल्छ नि हाम्रो।
हुन्छ।
लु प्रभाकर भाइ,
होमस्टेपट्टि छैन नजाउँ, यता सिधै जाउँ, होस् आफ्नै बाटो छु।
होइन यो उकालो सिधै जान्छु, अब ढिलो पनि हुन्छ, म फेरि अहिले पुग्नु साह्रो पर्छ।
ल दिदी गयो मिलादी।
हाम्रो भाइ चाहिँ यतिको छ नि पराई, बोकी पनि दिन्छ सबै कुरा। हामी दिदीबहिनी चाहिँ लागेको जाऊ है, गएको हामी त घरिघरि जाऊ है भन्नु पऱ्यो नि, बस है भन्नु पऱ्यो नि त होइन साथीहरू। ल हामी दिदीबहिनी चाहिँ माथि, नाना त सुकेमा, नानाको घर त पर हो कि, तर सुकेमा पनि छ नानाहरूको चाहिँ। अहिले चाहिँ नातिनी पढाउनु माथि बस्छ। गएको बाई बाई।
देख्दैन त तपाईँलाई त
ल काका लागे,
भोलि पर्सि आउँछु नि, आज नानीको स्कुल छुट्टी छैन।
अहिले झोला बोकेर निस्किसकेर बस भन्छ, अघि चाहिँ भन्दैन भएन यो अङ्कल पनि।
सबैले बस भन्छ नि, सबैले।
अघिसम्म चाहिँ भनेन है।
अन्त त सबैले बस भन्छ, तर के गर्नु।
अँ त अरे खोलको खिचेर बस, रेनी क्लोजको फोटो खिचेर
रेडी कि अघि मैले हेरेँ त भाउजूको दामी दामी।
म त हिँड्नु सक्दिनँ है, किन कराउँदै बसेको होला अघि नगएर है।
अँ बिस्तारै बिस्तारै जाउँ न उकालो। त्यही त। ल माइत घरबाट अब फर्केको हामी चाहिँ। बाई बाई च्यारिदुम। ओके साथीहरू, फाइनली म चाहिँ आएर पनि घरमा चिया स्या खाइ पनि सकेँ। अन्त यहाँ छोडेनले के के नानीको यो ज्योमेट्री बक्सहरू दबाई सबाई थियो, यो पनि दिइसकेछ। अन्त कल्पी बडीले चाहिँ यहाँ नानीको लागि मिठी पठाइदिएको छ। यो चाहिँ मैले सेलरोटी लिएर आएको साथीहरू घरबाट। अन्त आज चाहिँ दादाको 1 सालको वर्षनी काम थियो नि त। अन्त मेरो जेठा दाजुको जाँदा त्यही कारण चाहिँ म चाहिँ घरमा पुगेर पनि आएँ साथीहरू। आउनु त मन लागेकै थिएन सबैजना बस्ने हुँदाखेरि, तर पनि के गर्नु फेरि मलाई आउनु चाहिँ मन लाग्दैन सबैजना देख्दा, फेरि त्यहाँ बस्यो भने मलाई निन्द्रै लाग्दैन, त्यस्तो पनि हुन्छ साथीहरू। मलाई माइत फाप्दै फाप्दैन। अन्त त्यही माथि मेरो बुढाले पनि फेरि छिट्टो आऊ है छिट्टो आऊ है भनेको भनेको थियो। अन्त त्यही कारण चाहिँ म चाहिँ छिटो छिटै आइपुगेँ। अघि नै आइपुगेर पनि चिया सब्जी त झन् एक रास साथीहरू, फिकलबाट नानाले पनि ल्याइदिएछ, यता नानाले पनि तल भाउजूले पनि सबै हाल्दैछ बिचरा। सब्जी पनि एक रास लिएर आइगएँ है। लु आजको मेरो ब्लग चाहिँ यस्तै थियो साथीहरू। मेरो दाजुको 1 सालको वर्षेनी कामले गर्दा चाहिँ म गएको हो। अब फेरि राम्रो कामको लागि जानु पाऊँ मेरो माइती घर साथीहरू। आजको मेरो ब्लगलाई चाहिँ यतिमै एन्ड गर्छु। बाई बाई च्यारिदम।